प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो कार्यकालको शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई बिहिबार राति प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। शुक्रबार शपथ लिने क्रममा प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण नै गरेनन्। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु भन्नुपर्नेमा प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्द नै उच्चारण गरेनन्। राष्ट्रपति भण्डारीले दोहोर्याएर प्रतिज्ञा गर्छु भनेर ओलीलाई ती शब्द उच्चारण गर्न सङ्केत गरेपछि ओलीले राष्ट्रपतिलाई नै सिकाउँदै भने त्यो पर्दैन। प्रधानमन्त्रीको कुरो सुनेर राष्ट्रपति हल्का मुस्कुराइन्।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक, त्यो पर्दैन,
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको कामकाज
प्रधानमन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई।
मुलुक र जनताको सोझो चिताई।
सरकार प्रमुखले खाने शपथ ग्रहणको भाषा नै देखिएको यस्तो असहमतिको दृश्य अस्वाभाविक जस्तो प्रतीत हुन्थ्यो। शुक्रबार शीतल निवासमा आयोजना गरिएको शपथ ग्रहण कार्यक्रममा राज्यमन्त्री विमला विक भने अनुपस्थित रहिन्। अन्य मन्त्रीहरू पनि सबै पुरानै अनुहार भएकाले शपथमा खासै उत्साह देखिएन। कार्यक्रममा सञ्चालक।